हान्ने भनेको ढुङ्गा हाने।
यो सर तल्लो।
मान्छे मर्छ यार, कहाँ त्यसरी कुटेर हुन्छ यार।
मान्छे सबैलाई निकालिदिनुहोस् है, पछि हामी आउँदा फेरि।
ऊ पारिबाट चार्ज गरेर ढुङ्गा हेर्दा वा पारिबाट हानेको।
कस्तो नडराएको होइन
है, हिँडेर होल्नु तिम्रो स्योर आउँछ कहिले। रातो लगाउनेवालाले हेर, रातो लगाउनेले। अनुहार हेरेको भाइ, त्यो रातो ज्याकेट लगाउने वाला पनि तानिहाल्छ नि। रातो लगाउने वाला हो।
बोलाउनु छोड्दैन।
पर्नेले चाहिँ मर्ने भयो। ए आम्मा, ओइ किन ढुङ्गा हान्ने हो न यहाँबाट? मार्छ अहिले पुलिसले त्यसो भए। लाग्यो क्या हदाइ? हदाइ लाग्यो?
कतिजना प्रहरी हुनुहुन्थ्यो?
कतिजना पुलिस हुनुहुन्थ्यो?
तिनजना, चारजना।
दर्शकहरू, यो क्षेत्र बानेश्वरमा एउटा पसलभित्र हो। पसलभित्र पुलिस चाहिँ संरक्षणको लागि लुक्दै गर्दाखेरि पुलिस चाहिँ ढुङ्गाले लागेर लुक्दै गर्दा
के मै हो साउनर, मै हो के म हो, अरू अनरै म हो।
प्रदर्शनकारीले कि पुलिसले कसले हो यो
यस्तो हो कि पुलिसहरूलाई यताबाट पनि लखेट्यो, यताबाट पनि लखेट्यो, यताबाट पनि यतापट्टि उहाँलाई चुम्यो। अनि मैले यो सबै सटर बन्द गरेँ, यो अलिकति बाँकी भयो, मैले टान्नै सकेन कि अलिकति तान्दा तान्दा उहाँहरूलाई चारैतिरबाट एट्याक भएर उहाँहरू जबरजस्ती यता छिर्नु भयो।
प्रदर्शनकारीहरू यहाँ छिर्नुभयो?
होइन भने यो पुलिसहरू भने मेरो पसल भयो, यो पसल सबै मैले बन्द गर्न सकेँ, तर यो एउटा मैले तान्नै सकेन कि एकदम लामो भयो, म ठरठर कामेर तान्न सकेन।
पुलिसहरू? हजुर हजुर हजुर
त्यो तान्न नसक्दाखेरि पुलिसभित्र छिरेँ कि त्यो पुलिसभित्र आफूले आफूलाई सेक्योरको लागि गर्दाखेरि सबै त्यो।